साथीहरू, तपाईहरुले व्यवसाय चाहिँ गर्नुभएको छ हैन, व्यवसाय गर्दाखेरि चाहिँ डिफ्रेन्स डिफ्रेन्स प्लेटफर्ममा गएर काम गर्न चाहनुहुन्छ भने त्यसरी सुरुमै एकैचोटि फरक फरक प्लेटफर्ममा गएर चाहिँ काम नगर्नुहोस्। जस्तो मानौ कि तपाईले कुनै व्यवसाय गर्न खोज्नु भएको छ भने यो पनि गर्ने अनि फेरि डिफ्रेन्स पार्टको अर्को चिज गएर गर्ने हैन। यता कृषिमा हात हाल्नु भएको छ भने उता गएर तपाईको कन्स्ट्रक्सनतिर हात हाल्नु होला अरे, अनि अर्कोतिर प्रोडक्सन लाइनतिर हात हाल्नु होला। त्यो डिफ्रेन्स डिफ्रेन्स पार्टतिर चाहिँ त्यसरी काम नगर्नुहोस्। सुरुमा चाहिँ त्यो एकदम गाह्रो हुनसक्छ त्यो म्यानेजमेन्ट गर्न चाहिँ। यदि हामी सुरुमा भर्खर भर्खर छिर्दैछौँ, भर्खर हामी अन्टरप्रेनरतिर या व्यवसायतिर लागेका छौँ भने हामीले चाहिँ सुरुमा चाहिँ आफूले जे चिज गर्नु भएको छ या गर्न खोज्नु भएको छ त्यो चिजलाई चाहिँ मेन प्रायोरिटी दिउँ हैन। त्यहाँबाट चाहिँ पहिला मार्केट बनाऊ, त्यसलाई चाहिँ उपयुक्त एउटा स्थानमा पुगाउँ अनि त्यसलाई नै र मेटेरियल, बेस्ट र मेटेरियल बनाएर चाहिँ त्यसको अर्को प्रोडक्ट गरौँ। जस्तो मानौ तपाईँले चाहिँ कृषि गर्नु भएको छ भने कृषि मेन तपाईँको पेसा के हो? कृषि हो। त्यहाँबाट उत्पादन भएको चिजलाई चाहिँ र मेटेरियल मान्नुहोस् क्या, त्यसलाई र मेटेरियल मानेर त्यही चिजलाई चाहिँ प्रशोधन गरेर अर्को चिज बनाएर ब्रान्डिङ गर्नुहोस् हैन। त्यसपछि त्यसलाई भ्यालु एडेड गरेर या केही क्रिएटिभ दिमाग लगाएर हुन्छ कि कसरी हुन्छ त्यसलाई डिफ्रेन्स प्लेटफर्मबाट चाहिँ बेच्नुहोस् हैन। त्यसरी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँले चाहिँ त्यसलाई भ्यालु एड गरेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईँ उपयुक्त या छिटो सक्सेस पाउन चाहिँ सजिलो हुन्छ। Thank you.